ट्रम्पले बिछ्याएको पर्फेक्ट ट्र्याप छ, त्यसमा फस्दैछ जस्तो लाग्छ मलाई।
Syria now is a person that I put there along with President Erdogan and some others.
Game is not over until the game is over.
And I suggested to Israel to let Syria take care of Hezbollah.
And he's still trying to get us to fight Iran this day, this week.
अहिले पश्चिम एसियाको अवस्था हेर्दा मलाई के लाग्न थाल्यो भने, अहिले जति पनि यो कुरा भइरहेको छ, उनीहरूको एमओयु सही गर्ने आउने शुक्रबार स्विजरल्यान्डमा भन्ने कुरा, यदि इरानले यो एमओयु सही गर्यो भने ट्रम्पले बिछ्याएको जुन ट्र्याप छ, सुपर ट्र्याप अथवा पर्फेक्ट ट्र्याप भनौँ, ट्रम्पले बिछ्याएको पर्फेक्ट ट्र्याप छ, त्यसमा फस्दैछ जस्तो लाग्छ मलाई। हेर्दाखेरि एमओयु हुँदा एकदम पोजिटिभ कुरा भइरहेको जस्तो देखिन्छ, तर मेरो आफ्नै यो थ्योरी, गेम अफ चेसको थ्योरीमा म के भन्छु भने, खेल पूर्ण रूपमा नसकिएसम्म खेल सकिएको छैन। Game is not over until the game is over भनेर भन्छु। यो खेल सकिएको छैन। यो जुन चाहिँ चाल अहिले ट्रम्पले चालेको छ, त्यसले चाहिँ एउटा यस्तो पर्फेक्ट ट्र्याप बनाएको छ कि अहिले हेर्दा जुन चाहिँ इरानको पोजिसन अफ स्ट्रेन्थ देखिन्छ, त्यो पूर्ण रूपमा निष्क्रिय हुन सक्छ यदि यो एमओयु साइन भयो भने। अब यहाँहरूलाई लाग्ला यो कसरी हुनसक्छ, हुनु त एमओयु साइन हुन लाग्छ जस्तो लाग्छ, यो के भन्दैछ भन्ने लाग्ला। मलाई पनि यो सबै चिज फर्मुलेट गर्न अलिकति समय नै लाग्यो। यो मैले गएको भिडियोमा पनि भनेको थिएँ कि यो दुईवटा एक्सचेन्जमा मात्रै सकिएको छ, गएको कि गएको भन्दा अगाडिको, यो आफै मलाई अलि अचम्म लागेको छ। यो लास्ट मिनटमा ट्रम्पले अट्याक पनि रोके अन्तिम क्षणमा आएर, यो केही न केही मिलिरहेको छैन जस्तो लाग्यो। तर हिजो जी7मा कतारको शेखसँग बसेर एउटा प्रेस कन्फरेन्समा ट्रम्पले केही कुरा गर्यो र त्यसपछि म यो निष्कर्षमा पुगेँ कि ट्रम्पले चाहिँ पर्फेक्ट ट्र्याप बिछाएको रहेछ भन्ने। अब यो भिडियो एकचोटि हेरौँ।
And that's Hezbollah. And I was very responsible for Syria, and the man that's running Syria now is a person that I put there along with President Erdogan and some others. He's done an amazing job of pulling it together. He's not a Boy Scout, but he's done an amazing job of pulling it together. And he is very good with Hezbollah, does not like them. And I'll tell you what, Israel's fighting Hezbollah too long and too many people are being killed. And you don't have to knock down an apartment house every time you're looking for somebody, because there are a lot of people in those apartment houses, and they're not all Hezbollah, that I can tell you. And I suggested to Israel to let Syria take care of Hezbollah.
अब यो भिडियोमा के भनेको छ त, इजरायलले धेरै लामो समयसम्म हिजबुल्लासँग लडिसक्यो, धेरै डिस्ट्रक्सन भयो, सिभिलियनहरू परे, त्यसरी हुँदैन भन्दा कति राम्रो सुनेको छ, हो ओहो भन्ने लाग्छ हामीलाई। तर पछि गएर उसले के भन्यो भने अब चाहिँ त्यहाँ सिरिया गएर लड्छ, हजबुल्लासँग लड्छ भन्ने कुरा गर्यो। हामीले लिएर आएको हो, ऊ एकदम सक्ने पनि मान्छे छ र अब उसले गएर हजबुल्लासँग लड्छ भनेर भन्यो। अब हेर्नुहोस्, यो ट्र्याप यहाँ कहाँबाट मैले देखेँ भने आज पो लेबननसँग अथवा लेबननमा हजबुल्लासँग लड्दाखेरि उसले इजरायललाई आक्रमण गर्न सक्यो, इरानले इजरायललाई आक्रमण गर्न सक्यो भनौँ। भोलि अब सिरियाले गएर हजबुल्लासँग लड्दा के अब इरान गएर सिरियामा लड्न जाने, अनि उनीहरू दुईजना लड्यो भनेर स्ट्रेट अफ हर्मुज बन्द गर्ने, गर्न मिलेन। इरानको एउटा सबैभन्दा बलियो पक्ष के थियो भने स्ट्रेट अफ हर्मुज थियो। अब भोलि गएर सिरिया र हजबुल्ला लड्यो भन्दैमा अब उसले गएर स्ट्रेट अफ हर्मुज त बन्द गर्न मिल्दैन। भनेपछि यो एमओयुमा सही गरेपछि यो चिजहरूले गर्दाखेरि उसको जुन चाहिँ अहिलेको यो आफ्नो हात माथि परिरहेको छ, त्यो पोजिसन अफ स्ट्रेन्थ त अब घट्ने भयो हर्मुजकै कुराले गर्दाखेरि। अब यही अवस्थामा अब के हजबुल्लालाई सपोर्ट गर्दै सिरियासँग लड्न जाने, अब सिरिया र इरानको बिच लडाइँ हुने अब, अब इरान त्यहाँबाट त्यसरी अगाडि आइराख्दाखेरि अब त्यसपछि यो इक्वेजनमा फेरि एर्दोगान आइपुग्छ, टर्की। अब अहिले पो एर्दोगान छ, भोलि गएर उनीहरूले टर्कीमा रेजिम चेन्ज गर्न सक्यो भने त फेरि टर्की पनि आएर मिसिन सक्छ। अब यो गरिराख्दाखेरि यदि हजबुल्ला फेरि यतापट्टि जुन चाहिँ फ्रन्ट लाइनमा लडिरहेको छ, लेबननको त साउथमा मात्रै लडिरहेको छ ऊ, हजबुल्लालाई पनि अप्ठ्यारो कस्तो हुने भयो भने यता नर्दर्न साइडतिर पनि ऊ लड्नुपर्ने भयो र साउथ साइडतिर पनि लड्नुपर्ने भयो। अब यताबाट इजरायल अहिले जहाँसम्म पुगेको छ, उसले यो लतानिया रिभरसम्म लिन खोजेको त पहिलादेखि हो, त्यो ठाउँमा गएर रोकेर बस्यो। जब हजबुल्ला कमजोर हुन्छ त्यसपछि अगाडि जान सकिन्छ। यदि सिरियालाई फेरि त्यहाँभित्रको जुन चाहिँ लेबनिज गभर्मेन्ट छ, जसले फेरि हजबुल्लालाई प्रब्लम देखाइरहेको हुन्छ समय समयमा, उनीहरू मिलेर हजबुल्लासँग लड्न थाल्यो भने के गर्ने? यी सबै हेर्दै जाँदा त मलाई कस्तो लागिरहेछ भने यो पर्फेक्ट ट्र्यापमा परिसकेपछि अर्को यो पश्चिम एसियामा पर्फेक्ट स्टर्म भन्छ नि, त्यो पो आउने भयो कि जस्तो लाग्यो मलाई। मैले पहिलादेखि भन्थेँ कि अन्त्यमा गएर त्यो रिजनमा सुपर प्रक्सी वार होला कि जस्तो लागिरहेछ मलाई भन्थेँ धेरै अगाडिदेखि। अब यो सबै चिजको वातावरण हेर्दाखेरि त लगभग त्यस्तै देखिन लाग्यो। यो इरान पूर्ण रूपमा निष्क्रिय हुन सक्छ, उसले यो हर्मुजलाई बन्द पनि गर्न सक्दैन। जसरी अहिले इजरायलले गएर लेबननको साउथमा आक्रमण गर्दा जसरी उसले इजरायललाई आक्रमण गर्न सक्छ, उसले सिरियालाई गर्नुपर्ने हुन्छ। हेर्दै जाँदा त यो पहिला जुन चाहिँ एक्सिस अफ रेजिस्टेन्स भन्ने छ, एक्सिस अफ रेजिस्टेन्सको हजबुल्ला र सिरिया बिच चाहिँ उनीहरूको द्वन्द्व हुने भयो भनेपछि यसले गर्दा त फेरि अर्को कम्प्लिकेसन आउँछ। यो कम्प्लिकेसनले गर्दाखेरि फेरि इरानलाई यतिकै अप्ठ्यारो पर्छ। त्यो भएको हुनाले यो एमओयु जुन चाहिँ छ, यो एमओयु चाहिँ एउटा ट्रम्पले थापेको पर्फेक्ट ट्र्याप हो जस्तो लाग्छ मलाई। यदि भोलि गएर यो सिरिया लड्न जाने अवस्था आयो भने अब यो चिज त इरानियनहरूले पनि बुझेकै होला। अब यो सही गर्छ गर्दैन, त्यसपछि कसरी जान्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तर अलिकति यसको हामीले हिस्ट्री हेर्ने हो भने अब जस्तै अहिले बसेर यो ट्रम्पले जी7मा जति नेतन्याहुलाई गाली गरेको छ, त्यो चिज हेर्दाखेरि धेरैजनाले चाहिँ के भन्छ भने नेतन्याहु र ट्रम्पको बिच फाटो आयो भन्ने विश्लेषणहरू भइरहेको छ। तर मलाई किन किन यो पहिला पनि आफ्नो शब्द मैले फिर्ता लिनु परेको र पछि गएर त्यस्तै भएको थियो। त्यो पहिलोपल्ट भएको हुनाले अझै म चाहिँ सशङ्कित छु कि यो जसरी बाहिर उनीहरूको बिच फाटो आयो भनेर त्यो नभएको पनि हुनसक्छ। किनभने यहाँले हेर्नुभयो भने जस्तै जनवरी 7-8 तारिक जस्तो लाग्छ, उताको 8 हामीहरूको 7 उता 6 पनि हुनसक्छ, यो एक दुई दिनको तलमाथि होला। ट्रम्पले आफ्नो ट्रुथ सोसल पोस्टमा जेफ्री स्याक्सको एउटा भिडियो हाले, यहाँ एकचोटि यो भिडियो हेर्नु होला।
Netanyahu had from 1995 onward the theory that the only way we're going to get rid of Hamas and Hezbollah is by toppling the governments that support them. That's Iraq, Syria, and Iran. And the guy's nothing if not obsessive. And he's still trying to get us to fight Iran this day, this week. He's a deep, sorry to tell you, because he's gotten us into endless wars, and because of the power of all of this in the U.S. politics, he's gotten his way.
अब यो भिडियोमा जे चिज भनिएको छ त्यस्तो चिज पोस्ट गरिराख्दा त्यसलाई हामीले कसरी बुझ्ने? त्यसपछि के भएको छ भने ट्रम्प र नेतन्याहुको अलिकति खटपट परेको जस्तो पनि देखिन्छ त्यहाँ। हुन पहिलो व्यक्ति थियो उसँग, डोनाल्ड ट्रम्पसँग भेट्ने पहिलो प्राइम मिनिस्टर। त्यो भेट पनि अलिकति लामो समय लिएको थियो, किनभने जनवरी 20मा ऊ आए, फेब्रुअरी 3 भनेपछि 2 हप्ता जस्तो अलिकति यो भिडियोको पनि विवाद सिवादहरू आइरहेको थियो। फेब्रुअरी 3 तारिक नेतन्याहुको पहिलो भिजिट भएको हो। हेर्नु हो भने आजसम्मको दिनमा लगभग जनवरी 20, 2025को समयदेखि हेर्ने हो भने आजसम्म 6 चोटि पुगिसक्यो। सबैभन्दा बढी गएको उही होला।
भेट्नको लागि। अब त्यसपछि ऊ कहिले गयो? अप्रिल 7 तारिक 2025मा गयो। त्यति बेला यो ट्यारिफहरूको कुरा भएको थियो, त्यसको कुराको लागि गएको भनेर भनिन्छ। तर त्यसपछि ऊ जुलाई 9 तारिक गयो। पहिलोपल्ट यो जुन चाहिँ 60 दिनको टाइम दिएको थियो, त्यो 60 दिनको टाइम कटिसक्नुभन्दा अलिकति अगाडि अथवा लगभग त्यही टाइममा गएर यो नेगोसिएसन भइरहेको बेलामा गएर इजरायलले आक्रमण गरेको थियो त्यति बेला। त्यसपछिको अवस्थामा गएर ऊ भेट्न गयो। अनि सेप्टेम्बरतिर पनि एकछिन उतातिर पुगेको थियो, रिजनल यो ट्राभल भनेर भन्छ त्यो उसको। डिसेम्बर 28 तारिक ऊ फ्लोरिडामा थियो। डिसेम्बर 28 हेर्ने हो भने भेनेजुएला पनि भइसक्यो। डिसेम्बर 28 तारिकदेखि इरानमा आन्दोलन सुरु भएको। त्यो बेला ऊ फ्लोरिडामा थियो। फेब्रुअरी 10 तारिक अर्जेन्ट टक भनेर पुगेको छ फेरि। यो चाहिँ फेब्रुअरी 10, 2026मा ऊ फेरि पुग्यो, अर्जेन्ट सिक्युरिटी मिटिङ भनेर पुगेको। त्यसको नबित्दै त कति भनौँ न 18 दिनपछि फेब्रुअरी 28मा त फेरि आक्रमण भयो। अब यसमा अर्को कुरा के पनि हामीले अलिकति पहिलाको इभेन्ट पनि बुझ्नु जरुरी के छ भने, जस्तै यो अर्ली 90sतिर अस्लो अकर्ड गर्यो इजाक रबिन र यासिर अराफातलाई राखेर। त्यति बेला यो टु स्टेट सल्युसनको कुरा थियो। यासिर अराफातलाई 1994-95तिर कहिले उसको असासिनेसन भयो। त्यसपछि नेतन्याहु प्राइम मिनिस्टर बने। प्राइम मिनिस्टर बनिसकेपछि उसको फर्स्ट भिजिट युएस भयो। त्यो फर्स्ट भिजिटको बेलामा जब उसले क्लिन्टनलाई भेटे, त्यो मिटिङ सकिसकेपछि केही आर्टिकलहरू बाहिर आएको छ जसमा चाहिँ क्लिन्टन चाहिँ एकदम रिसाए। उसले एफ वर्डहरू युज गरेर यो यहाँ सुपर पावरको उनीहरू हो कि हामीहरू हो भनेर रिसाएको रहेछ। त्यति बेला यो आर्टिकलहरू हेर्नुभयो। यो घटनालाई हेर्ने हो भने नेतन्याहुले के भनेछ क्लिन्टनलाई यसरी यो रिसाउनुको कारण, who is the super power भनेपछि सुपर पावर को हो भनेर सोध्नु भने अब उसलाई इन्डाइरेक्टली थर्कायो भनौँ न। त्यो अवस्था पछि हेर्ने हो भने त्यति बेला पनि फेरि यो इम्पिचमेन्टको कुरा आएको, मोनिका लुइन्स्कीको केसहरू आएको थियो। अब यो कस्तो देखिन्छ भने जुन चाहिँ अहिले एप्स्टिनको केस छ त्यो खालको अपरेसन भनौँ न त्यति बेला पनि भएको थियो। अब यसलाई हेर्दै जाने हो भने अब फेरि धेरैजनाले चाहिँ के पनि भन्नुहुन्छ भने यो मिड टर्मको लागि गरेको भन्ने कुरा गर्नुहुन्छ। तर यहाँ मिड टर्म भन्दा पनि जुन तरिकाको अहिले त्यहाँ प्राइमरिजहरू भएको देखिन्छ, प्राइमरिजमा जसरी उसले आफ्नो मान्छेहरू लिएर आइरहेको छ त्यो चिजलाई हेर्दाखेरि ट्रम्पलाई भोलि गएर इम्पिच गर्न सक्ने अवस्था चाहिँ उसले सिर्जना गर्न सक्छ। यदि ट्रम्प उसको लागि रिलायबल भएन, जस्तै मानिलिउँ ऊ विश्वस्त भएन, पूर्ण रूपमा उसले ट्रम्पलाई विश्वास गर्न सक्ने अवस्था भएन भने उसलाई यो इम्पिचमेन्टको बाटोमा लिएर जान पनि सक्छ। अब यो जुन तरिकाले यो ट्रम्प फ्लक्चुएट भइरहेको छ, अब यो फ्लक्चुएटै भएको हो जुन चाहिँ मलाई लाग्दैन, ट्र्याप सेट गरिरहेको हेर्दाखेरि चाहिँ लाग्दैन, यो ड्रामा भइरहेको छ जस्तो लाग्छ। यदि इजरायललाई ट्रम्पसँग कन्फिडेन्स लेभल कम भयो भने ट्रम्पले एउटा सोचिरहेको होला, तर इजरायललाई चाहिँ त्यो एउटा डिस्कम्फर्ट भयो भने भोलि गएर ट्रम्पलाई इम्पिचमेन्टमा लिएर जान चाहिँ सक्छ उसले। अब यो अवस्था हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ भने कहिलेकाहीँ यो फेरि मेरो आफ्नो अर्को थ्योरी चाहिँ हेडविन्ड र टेलविन्ड थ्योरी भन्छु। यदि यहाँहरू हवाईजहाजमा यात्रा गर्नुहुन्छ भने यो हेडविन्ड र टेलविन्ड भन्ने सुनिन्छ। अब यदि हेडविन्ड छ भने त्यो हावाको रेजिस्टेन्सले गर्दाखेरि हामी गन्तव्य अलिकति ढिलो पुग्छौँ। यदि टेलविन्ड छ भने त्यो हावाको फ्लो सँगसँगै यो जहाज सँगसँगै कुद्ने हो भने हामी डेस्टिनेसन सोचेको भन्दा अलिक छिटो पुग्छौँ। अब यो जति घटनाहरू हुन्छ यो कि त्यो घटनाले रेजिस्टेन्स राम्रो बनाउन सक्यो भने उसको यो जुन चाहिँ एन्ड अफ एम्पायर हुन्छ त्यो चाहिँ बिस्तारै हुन्छ। तर यदि टेलविन्ड हुन थाल्यो भने अथवा यो उसको नेगेटिभ खालको यो इभेन्टहरू भयो भने त्यो इभेन्टले चाहिँ उसको गन्तव्यमा छिटो पुर्याउँछ, एन्ड अफ एम्पायरमा छिटो पुर्याउँछ। अब यदि यो किसिमको इम्पिचमेन्ट अथवा त्यहाँ पोलिटिकल पोलराइजेसन भयो भने हामीले सोचेको भन्दा अलि वातावरण चाहिँ परिवर्तित हुँदै युएस चाहिँ अलि टर्मोइलमा जान सक्छ। अब यो आजको भोलि हुने होइन, यो फेरि त्यो इम्पिच गर्ने साथ पनि हुने होइन, त्यो बिस्तारै त्यो खालको घटनाहरू सेप अप हुँदै आउन सक्ने अवस्था चाहिँ हुन्छ। तर सकेसम्म यो जुन चाहिँ ऊभन्दा माथिको पावरहरू छ, पैसाहरू, पैसाको सोर्सहरू अथवा पैसाको कन्ट्रोल भएकोहरू, उसले त्यो हुनबाट चाहिँ फेरि जोगाउन खोज्छ कि यदि त्यो एम्पायरै कोल्याप्स भयो भने उसको धन पनि जाने भएको हुनाले त्यो अवस्थालाई मिलाउन चाहिँ यदि माथिको पावरले चाहिँ खोज्छ जस्तो लाग्छ मलाई। आजको लागि यति नै गर्नु पर्ला। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।